लमही नगरपालिका 4 बड्का घुम्ना निवासी प्रितम चौधरीको मृत्यु दर्ता प्रमाणपत्र उहाँको बुवा घनश्याम चौधरीलाई प्रदान गरिएको छ। लमही नगरपालिकाका कार्यवाहक प्रमुख लक्ष्मी योगी, प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डागी, वडा नम्बर 4 का वडा अध्यक्ष सुभाष न्यौपाने, वडा सदस्य भोजराज चौधरी, वडा सचिव शर्मिला चौधरी लगायतको टोली मृतक चौधरीको घरमै पुगेर मृत्युदर्ता प्रमाणपत्र प्रदान गरिएको हो। मृतक प्रितमको आमाको पनि टाउकोमा ट्युमर पलाएको छ। अहिले उपचारका लागि भारतको गोरखपुर हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज भएको कार्यक्रममा 78 वर्षीय केसीले पद तथा गोपनीयताको शपथ लिनुभयो। गएको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा निर्वाचित 275 सदस्यमध्ये केसी ज्येष्ठ सदस्य हुनुहुन्छ। प्रतिनिधि सभामा प्रत्यक्षबाट 165 र समानुपातिक तर्फबाट 110 जना निर्वाचित भएका छन्। नेपाली कांग्रेसका सांसद केसी समानुपातिक तर्फबाट निर्वाचित हुनुभएको हो। ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभामा निर्वाचित सांसदलाई भोलि बिहिबार पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम तय भएको छ। सांसदहरूले शपथ लिएको भोलिपल्ट अर्थात् 13 गते शुक्रबार रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ लिने यसअघि नै तय भइसकेको छ। कम्बोडियामा अनलाइन ठगी तथा गैरकानूनी काममा लगाइएका सहित थप 51 जना नेपालीलाई स्वदेश फर्काइएको छ। विभिन्न व्यक्तिको प्रलोभनमा परी कम्बोडियामा पुगेका, त्यहाँ अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्र तथा क्यासिनोमा अनलाइन ठगीमा परेका, गैरकानूनी काममा लगाइएका तथा बिना भिसा बसिरहेका 51 जना नेपालीलाई हिजो स्वदेश पठाइएको हो। थाइल्याण्डमा रहेको दूतावासको पहल तथा कम्बोडिया सरकारको सहयोगमा उनीहरूको उद्धार गरिएको दूतावासले जनाएको छ। कम्बोडियाको पर्यटन सम्बन्धी तथ्याङ्क अनुसार पछिल्लो समय सन् 2021मा 101 जना नेपालीहरू भ्रमण भिसामा कम्बोडिया पुगेकोमा सन् 2022मा 1977 जना, सन् 2023मा 2940 जना, सन् 2024मा 6404 जना तथा सन् 2025मा 9676 जना कम्बोडिया पुगेको देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ताका लागि उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोलाई जिम्मा दिनुभएको छ। उपराष्ट्रपति र विदेश मन्त्रीले इरानसँग वार्ताको नेतृत्व गरिरहेका ट्रम्पले बताउनु भएको छ। उहाँले इरानसँग सम्झौता हुने आशा पनि व्यक्त गर्नुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँगको बढ्दो तनावका बीच आफ्नो सैन्य रणनीति क्रमशः घटाउँदै लगेको बताउनु भएको छ। तर उहाँका पछिल्ला अभिव्यक्ति र व्यवहार हेर्दा एकातिर तनाव कम गर्ने संकेत देखिए पनि अर्कातिर कडा चेतावनी जारी राखिएकोले ट्रम्पको वास्तविक योजना के हो भन्नेमा अझै अन्यल रहेको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पले सार्वजनिक रूपमा सैन्य आक्रमण कम गर्ने बताउनु भएको छ, जसले तनाव केही कम हुने संकेत गर्छ। तर त्यही समयमा उहाँले इरानले स्ट्रेट अफ हर्मुज जलमार्गमा लगाएको नाकाबन्दी नहटाए इरानका महत्वपूर्ण विद्युत संरचनाहरू पूर्ण रूपमा ध्वस्त पार्ने चेतावनी पनि दिनुभएको छ। यो कदमले विश्व ऊर्जा आपूर्तिमा गम्भीर असर पार्न सक्ने भएकाले अन्तर्राष्ट्रिय समुदायमा चिन्ता बढेको छ। यद्यपि प्रस्तावित आक्रमणहरू स्थगित गर्दै कूटनीतिक बाटो रोज्ने ट्रम्पले संकेत दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पले इरानसँग रचनात्मक वार्ता भएको दावी गरे पनि इरानी पक्षले भने कुनै औपचारिक सम्पर्क नभएको प्रतिक्रिया दिएको छ। आउँदो आर्थिक वर्ष 2083-84 का लागि संघीय सरकारबाट सम्पूरक र विशेष अनुदान लिन प्रदेश र पालिकाबाट झण्डै 3500 आयोजना प्रस्ताव परेको छ। राष्ट्रिय योजना आयोगका अनुसार पालिकाबाट 3358 र प्रदेशबाट 140 आयोजना तथा कार्यक्रमको प्रस्ताव परेको हो। आयोगका सहायक प्रवक्ता डा. दिवाकर लुइटेलका अनुसार अहिले प्राप्त योजना तथा कार्यक्रमको लागत अनुमान विश्लेषण र छनौट भइरहेको छ। बजेट सिलिङ र प्राप्त आयोजनाहरूको आवश्यकता, कार्यान्वयन पूर्व तयारी तथा आवश्यक कागजात लगायतका विवरण अध्ययन भइरहेको उहाँको भनाइ छ। आयोगका अनुसार आउँदो आर्थिक वर्षका लागि 2820 नयाँ र 678 वटा क्रमागत योजना तथा कार्यक्रमको प्रस्ताव परेको छ। नयाँ आयोजनातर्फ विशेष अनुदानका लागि 1464 र सम्पूरक अनुदानका लागि 1356 वटा प्रस्ताव परेका छन्।
क्रमागत आयोजनातर्फ विशेषमा 220 र सम्पूरकमा 458 आयोजनाको प्रस्ताव परेको आयोगले जनाएको छ। प्युठानमा पोखरीमा डुबेर एक बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार प्युठान नगरपालिका 2 झिमरुक नदी किनारमा रहेको प्युठान एग्रिगेट कम्पनीले प्रयोगमा ल्याएको पोखरीमा डुबेर प्युठान नगरपालिका 7 का 13 वर्षीय जेनिस के सी को मृत्यु भएको हो। पब्लिक बोर्डिङ स्कुलमा कक्षा 7 मा अध्ययनरत जेनिस परीक्षा दिन मावली घर झारीबाङबाट आएका थिए। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। गुल्मीमा टिप्परको ठक्करबाट एक वृद्ध महिला गम्भीर घाइते हुनुभएको छ। बुधबार बिहान करिब 08:45 बजे रेसुङ्गा नगरपालिका वडा नम्बर 13 भम्बेरी स्थित तमघास रिडी पक्की सडक खण्डमा उक्त दुर्घटना भएको हो। तमघासबाट चारपालातर्फ जाँदै गरेको लु 1 क 4547 नम्बरको सुजता कन्स्ट्रक्सनको टिप्परले पैदल यात्री स्थानीय 92 वर्षीय धनी बुढाथोकीलाई ठक्कर दिएको थियो। दुर्घटनाको विवरण र उद्धार। घाइते 92 वर्षीय धनी बुढाथोकी, रेसुङ्गा नगरपालिका 13। चोटपटक बायाँ खुट्टा र हातमा गम्भीर चोट, अवस्था सिरियस। चालक 43 वर्षीय दिल ब नेपाली, मालारानी गाउँपालिका 2 अर्घाखाँची। उपचार। घाइतेलाई तत्काल जिल्ला प्रहरी कार्यालय गुल्मीको टोलीले उद्धार गरी उपचारका लागि मिसन अस्पताल पाल्पा पठाइएको छ। उपचारमा उहाँकी छोरी भागीरथी श्रेष्ठ संलग्न रहनुभएको छ। घटनाको खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी नायब निरीक्षक जगन्नाथ पाण्डेको कमान्डमा ट्राफिक प्रहरी सहितको टोली घटनास्थल पुगेको थियो। प्रहरीले चालक र टिप्परलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। वन डढेलोको जोखिम कम गर्न धनुषाको भाटीघारी सामुदायिक वन क्षेत्रमा क्यामेरा जडान गरिएको छ। वन तथा पशुपक्षी संरक्षणका क्षेत्रमा काम गर्दै आएका मिथिला वाइल्ड लाइफ ट्रस्ट धनुषाले क्यामेरा जडान गरेको हो। ट्रस्टका अध्यक्ष देवनारायण मण्डलले गर्मीयामसँगै बढ्दै गएको डढेलोको जोखिमलाई मध्यनजर गर्दै सो सामुदायिक वन क्षेत्रको विभिन्न स्थानमा गरी 12 वटा ट्र्याप क्यामेरा जडान गरिएको बताउनुभयो। उहाँले डढेलोको जोखिम समयमै पहिचान गर्न तथा वन्यजन्तुको गतिविधि समेत निगरानी गर्न क्यामेरा जडान गरिएको जानकारी दिनुभयो। यसले वन्यजन्तु संरक्षणसँगै डढेलो नियन्त्रण तथा वन सुरक्षामा सहयोग पुग्ने अपेक्षा उहाँको भनाइ छ। ट्रस्टका अध्यक्ष मण्डलले सुक्खा मौसममा वन क्षेत्रमा आगलागीको जोखिम उच्च हुने भएकाले वन उपभोक्ता तथा स्थानीयलाई सचेत रहन आग्रह गर्नुभयो। यसैगरी डिभिजन वन कार्यालय धनुषाले भाटीघारी सामुदायिक वन उपभोक्ता समितिलाई वन डढेलो नियन्त्रण गर्न उपकरण प्रदान गरेको छ। डढेलो नियन्त्रणमा प्रयोग हुने विशेष सुरक्षात्मक कपडा र फलामे औजार हस्तान्तरण गरिएको धनुषाका डिभिजनल प्रमुख विनोद सिंहले बताउनुभयो। अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको तयारी तीव्र पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी बाचापत्र र नयाँ सरकारको आर्थिक नीतिमा केन्द्रित रहेर बजेट बनाउनका लागि तयारी भइरहेको मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले बताउनुभयो। उहाँका अनुसार झण्डै दुई तिहाईको बहुमत ल्याएको रासोपाले सरकार बनाउने भएकाले उसको बाचापत्र, संवैधानिक दायित्व र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई बजेटमा समेटिनेछ। रासोपाको बाचापत्रमा आउँदो 5 वर्षभित्र 7 प्रतिशतको आर्थिक वृद्धिदर हासिल गर्ने, प्रतिव्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र कुल गार्हस्थ्य उत्पादन जीडीपी 1 खर्ब डलर नजिक पुर्याउने महत्वाकांक्षी लक्ष्य छ। अर्थ मन्त्रालयले सबै मन्त्रालयलाई बजेट सिलिङ तोकिसकेको छ र बजेट क्यालेन्डर अनुसार चैत मसान्तभित्र बजेट प्रस्ताव पेश गरिसक्नुपर्नेछ। सरकारले आउँदै जेठ 15 गते संघीय संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। बर्दियामा अन्तर्राष्ट्रिय सत्यको अधिकार दिवसको अवसरमा बेपत्ता पारिएको व्यक्तिको परिवार र सरोकारवाला निकायबीच अन्तरसंवाद भएको छ। मंगलबार गुलरियामा भएको अन्तर्राष्ट्रिय सत्यको अधिकार दिवसको अवसरमा बेपत्ता पारिएको व्यक्तिको परिवार र सरोकारवाला निकायबीच अन्तरसंवाद भएको है। अन्तरसंवाद कार्यक्रममा बोल्दै बेपत्ता पारिएका हुकुमबहादुर शाहीकी श्रीमती जयन्ती शाहीले कार्यक्रममा जनप्रतिनिधिहरूको अनुपस्थिति हुँदा जनप्रतिनिधिसँग असन्तुष्टि जनाउँदै पीडित परिवारको मुद्दालाई कमजोर पार्ने प्रयास भए सडक सङ्घर्षमा उत्रिन बाध्य हुने चेतावनी दिइन्।
द्वन्द्व पीडित समितिका अध्यक्ष भागीराम चौधरीले द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको सत्य सार्वजनिक हुनुपर्नेमा जोड दिए। कसले किन र कुन उद्देश्यले बेपत्ता बनायो भन्ने जानकारी परिवारले पाउनुपर्ने बताउँदै उनले राज्यले न्याय दिन ढिलाइ गर्न नहुने धारणा राखे। साथै दोषीलाई कारबाही मात्र नभई पीडित परिवारको चाहना अनुसार परिपूरणको सुनिश्चितता गर्नुपर्ने उल्लेख गरे।